ल हेर्नु, नमस्ते, यो चाहिँ जयनगर है, त्यहाँबाट देख्नु भयो होला। यहाँ चाहिँ मान्छेहरू सबैजना यहाँ ट्रेन कुरेर ट्रेन आउँछ भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ। यस्तो छ। अब ट्रेन आउँदाखेरि चाहिँ यताबाट ट्रेन आउँछ। अब यो चाहिँ यताका ट्रेनहरू चाहिँ सबै बाहिर अरू अरू देश जाने भनेर अरू अरू ठाउँमा परदेश जानलाई बसेका चाहिँ जयनगर एरिया चाहिँ। यी चाहिँ हाम्रो सब नेपाली आदमी हुन्। यता यहाँ जनकपुर जलेश्वरबाट आएका सबै सामानहरू लिनलाई होला, घरायसी सामानहरू लिनलाई यहाँ आउने गर्छन् होइन। इन्डियाबाट जनकपुरबाट यहाँ आउँदाखेरि भाडा, ट्रेन भाडा पनि सस्तो रहेछ, यहाँ त 70 रुपियाँ रहेछ। त्यही भएर नि मान्छेहरू प्रत्येकजना मान्छेहरू चाहिँ अब आफ्नो घरायसी सामानहरू लिनको लागि यहाँ जयनगर आउँदो रहेछन्। अहिले चाहिँ हाम्रो ट्रेन भएर हामी नेपालीलाई अलिकति सजिलो भएर रहेछ यो बोर्डर साइडतिर बस्ने मान्छेहरूलाई चाहिँ आफ्नो घरायसी सामानहरू लिन ल्याउनको लागि चाहिँ के भने त्यहाँ भारतीय सीमा शुल्क यहाँनिर चाहिँ इन्डिया नेपालबाट फर्केर आउँदाखेरि ल्याएको सामानहरू चेक जाँच गरेर मात्रै इन्डिया छिराउने र इन्डियाबाट आउँदाखेरि पनि नेपाल लाँदाखेरि यहाँनिर चेक जाँच गरेर मात्रै नेपाल छिराउने रहेछन्। अब यी मान्छेहरू ठ्याक्कै अब यो लास्ट ट्रेन हो, त्यही भएर मान्छे सब झुन्डिएर बसेका छन्, सबै आउनु भएको छ यहाँ। अब यो ट्रेन पछाडि अरू ट्रेन आउँदैन। अब यो ट्रेन छुट्यो, यदि छुट्यो भने यति बेला 5 बजीको यो ट्रेन छुट्यो भने एकैचोटि बेलुका भोलि बिहानको मात्रै बिहान 7 बजी मात्रै आउने रहेछ। त्यही भएर पनि मान्छेहरू यहाँनिर चाहिँ अहिले जयनगरमा एकदम भिडमभिड भएर बस्नु भएको छ। अब यो चाहिँ सब इन्डिया जाने हेर्नु होला, रमाइलो। अब यतातिर चाहिँ मान्छे अलिक कम छन्, उता जाने एउटा दुईवटा ट्रेन गइसकेको छ, दिल्ली जाने ट्रेन गइसकेको छ, त्यो भएर पनि मान्छे यहाँ कम भएको छ। नत्र यहाँको मान्छेहरू पनि टन्नै यस्ता यति लामा लामा ट्रेनहरू भरिएर जाने हुँदो रहेछ। यो जयनगरलाई यस्तो छ यहाँ हेर्नु होला। यता यी घरहरू चाहिँ यो रेलवे स्टेसन हो कि के हो भने कस्तो राम्ररी एउटै लेभलको बनाएर ट्याक्क राखेको रहेछ क्या। यतातिर अब यहाँ चाहिँ घाम डुब्न लागिसकेको छ यी ट्याक्क लाएर। ल अहिले नि एउटा फोटो। अब ट्रेन आउने आउने बेला भएको छ। अब केही समय पछाडि यहाँबाट यतैबाट अब 10 मिनट 5 मिनट लाग्छ भन्ने सुनेको थिएँ। 5 मिनटपछि चाहिँ अब ट्रेन आइपुग्छ। एउटा हामी नेपालीहरूको लागि त एउटा अवसरै हो ट्रेन चढ्नको लागि होइन। अब जनकपुरबाट चाहिँ जयनगरसम्म मात्रै छ, अरू ठाउँमा ट्रेन छैन, पूर्व पश्चिम कुनै पनि ठाउँमा। यहाँ ट्रेन चढेर सर आधी घन्टामा चाहिँ इन्डिया छिरेर होइन आफूलाई चाहिने दैनिक उपभोग्य सामानहरू लिन पाउनु, लिएर आउन पाउनु भनेको कुराहरू होइन धेरै राम्रो कुरा हो। ल मान्छेको भिडहरू उहाँहरूले चाहिँ अब सब फर्किन लाग्नु भएको। यहाँ करिब करिब हेर्दाखेरि झन्डै तपाईँको आज जुन मैले बिहानदेखि 3 टिप लाग्ने रहेछ हाम्रो यो नेपालमा जयनगर आउने रेल, दिनमा 3 टिप लाग्ने रहेछ। रेल चाहिँ 3टा रहेछ, 3टा भन्दा पनि 2टा रहेछ रेल, एउटा जाने अनि दुईवटा चाहिँ नेपाली रेलै रहेछ। ए आज एक दिन आज चलेको रेल भोलि रेस्ट दिएर त्यसलाई चाहिँ सर्भिस गराउने, मोबिल पानीहरू अब हुँदैन डिजेलबाटै चल्ने तेल भएपछि मोबिल पानीहरू सबै हाल्नु परिहाल्यो। र एउटा चाहिँ आज चलेको ट्रेन चाहिँ भोलि नचल्ने रहेछ, त्यसलाई चाहिँ फेरि सरसफाइ गर्ने, धुनी उगार्ने गरेर नेपालमा दुईवटा ट्रेन रहेछ, नेपाली ट्रेन। पुरै राष्ट्रिय झन्डा लाएर चाहिँ हिँड्ने रहेछ, यस्तो छ।
यस खुसी लाग्यो मलाई अब यो यहाँ आएर यसरी ट्रेन चढ्न पाउनु भनेको कुरा होइन। तपाईँहरूलाई नि कस्तो लाग्छ, को को आउनु भएको छ यसरी ट्रेन चढ्नलाई? अब यसो भिडियो तपाईँहरू सामु पुग्यो भने लाइक कमेन्टहरू यसो गर्नुहोला, सेयर गर्नुहोला। मान्छेहरू मैले देखाइरहेको छु सब। अब आउने बेला हुनुपर्ने खै त, अब यतातिर चाहिँ मान्छे बस्न दिँदैन। अब यहाँको चाहिँ एसएसबीहरूले चाहिँ यो साइडमा चाहिँ अब त्यताबाट ट्रेन आउँदैछ भनिसके पछाडि यताका मान्छेहरू नबस्नु भनेर यो साइडमा चाहिँ खाली गराइरहेको छ भने यतातिर चाहिँ मान्छेहरू अब यहाँ ल्याएर ठ्याक्क रोकिदिन्छ। यहाँ ल्याएर रोकिसकेपछि अनि यहाँबाट ट्रेन चढ्नलाई सजिलो पनि हुने र यहाँबाट मान्छेहरू चढ्नु हुँदो रहेछ। यस्तो छ होइन। नेपालको एउटा ट्रेन पनि एउटा सानै हो, यस्तो मजाले होइन टक्क चढ्न पाइयो, नत्र उही विदेशतिर देखेको मात्रै हो होइन, नेपालतिर थिएन। अहिले करिब 3-4 वर्ष भयो होइन ट्रेन चढ्न पाएको, चलेको। यस्तो छ। अब यतातिर का चाहिँ यतातिर त्यहाँबाट गेट लागेको छ, त्यहाँ त्यो गेटदेखि यता चाहिँ अब यता जयनगर जाने, जनकपुर जाने मान्छे बस्दो रहेछन्। यसरी बनाइदिएको छ यो। होला नि यति यति मान्छे प्रत्येकचोटि यति यति मान्छे हुने क्या ट्रेन जाँदाखेरि। ल आयो, अब सुन्नुभयो होला होइन। अब सर आयो, कताबाट आउँथ्यो, आयो कताबाट आयो, यताबाट आयो कि यताबाट आयो भनेपछि जाँदा ए यस्तो रहेछ, यो घुमेर जाने रहेछ के। अब अघि यसलाई यहाँ मोड्ने रहेनछ। अब आउँदाखेरि चाहिँ अघि यताबाट आएको थियो यो साइडबाट होइन, हामी चाहिँ यो साइडबाट आयौँ। अनि यताबाट आइसके पछाडि यो ट्रेन अब सिधै यता जाने रहेछ कि, यताबाट फेरि पनि बाटो रहेछ। अब यताबाट गएर ऊ गर्ने रहेछ, ऊ आइसकेको छ, ऊ त्यहाँनिर त्यो रातो बत्तीनिर हेर्नु होला होइन, सर ऊ आइसकेको छ, देखिरहनु भएको छ कि छैन हेर्नु होला। त्यो बत्ती बालेको ठाउँमा चाहिँ आइसकेको छ करिब करिब। अब 1 मिनट, किन सोलो गरेर बिस्तारै लिएर आउनुपर्छ। त्यहाँ मान्छेले बाटो काट्ने मान्छेहरूले बाटो काटिरहेछन्। यो चाहिँ हाम्रो नेपालीको सान हो क्या। यहाँनिर पहिला चलिरहेको थियो के अरे होइन, लामो समयपछि बन्द भएर चाहिँ फेरि चले हो यो। Thank you. कस्तो लाग्छ भिडियो होइन, मेरो युट्युब च्यानलमा मैले राखिदिएको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ यसको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईँहरू सामु पुगेपछि हेर्नु होला, ऊ आइसकेको छ है सारा लाएर। हाम्रो नेपालको यो ट्रेन देख्दा नि खुसी होइन, इन्डियामा बसेर आइसकेको छ है, सरिसकेको छ। ल सबैलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you, okay, bye, see you. ल हेर्नु होला है गाइज, आइसकेको छ।